तराईतिर होस् या अथवा पहाडको एरियातिर होस्, बच्चाहरूलाई यसै नछोड्नु होला। अनि उता पोखरी खोला हुन्छ नि, कतै गएर पौडी खेल्ने क्रममा चाहिँ हिजोआज बच्चाहरू धेरै डुबेर मरेको खबरहरू आइरहेछ। आफ्नो बच्चाहरूलाई सेफली हुन्छ नि यसो घरमै बरु पानीमा खेल्ने वातावरण मिलाइदिनु होला, तर बाहिर फेरि नछोडिदिनु होला। ताल पोखरीतिर गएर पौडी खेल्ने क्रममा गर्मीले गर्दा डुब्ने सम्भावना धेरै छ। Hey guys, welcome back to my new vlog. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ।
सबैजनालाई स्वागत छ। लाइक कमेन्ट गरिदिनु। हामी आमा छोराको भ्लगमा आरआर भ्लग 7।
सो गाइज, अनि म चाहिँ अहिले ड्युटी जान लागेको, नुहाइधुवाइ गरेर टिफिन प्याकिङ गरेर। अनि म आज चाहिँ 9:30 बजीतिर जान लागेको ड्युटी। अरू बेला चाहिँ 8 बजी जान्थेँ। अनि बिहान रुममै भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको, तर म ढिलासम्म सुतेँ, किनकि हिजो ढिला सुतेको, ढिला उठेँ बिहान, अनि बेलुका चाहिँ ढिलोसम्म सुतेको, ढिलो सुतेको कारणले। अनि के छ अरू मम्मी खबर?
सबै ठिक छ। मार्कीले चाहिँ लाने बेला भएर।
मलाई अलिक सन्चो भएन गाइज, किनकि हिजो औषधि लिएर खाएको र पनि ठिक भएन। घाँटी दुख्न हल्का ठिक चाहिँ भएको छ, बट रुगा लाग्ला लाग्ला जस्तो भइरहेको। मलाई एक दिन चिसो पानी खाइदियो गाइज, त्यही भएर यति धेरै हुन्छ नि चिसो लागिरहेको। अनि अर्को कुरा, तपाईँहरू पनि गर्मी महिना छ भनेर चिसो पानी झट्टै नखाइहाल्नु होला, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला। र स्पेसली चाहिँ के भन्न चाहन्छु भनेदेखि म तराईतिर होस् या अथवा पहाडको एरियातिर होस्, बच्चाहरूलाई यसै नछोड्नु होला। अनि उता पोखरी खोला हुन्छ नि, कतै गएर पौडी खेल्ने क्रममा चाहिँ हिजोआज बच्चाहरू धेरै डुबेर मरेको खबरहरू आइरहेछ। आफ्नो बच्चाहरूलाई सेफली हुन्छ नि यसो घरमै बरु पानीमा खेल्ने वातावरण मिलाइदिनु होला, तर बाहिर फेरि नछोडिदिनु होला। ताल पोखरीतिर गएर पौडी खेल्ने क्रममा गर्मीले गर्दा डुब्ने सम्भावना धेरै छ। सो अहिले भने म लागेँ अफिसतिर।
मलाई थाहा छ अहिले म कहाँ छु। म छु अहिले यहाँ जिल्ला अदालत अगाडि होइन। यहाँनिर पार्किङ गर्न दिँदैन। हिजोको भ्लगमा लखटेको त मलाई देख्नु नै भयो होला होइन। हिजो अरे अस्तिको भ्लगमा मलाई लखटेको थिएँ नि, हो यो यही ठाउँमा हो कि ट्राफिकले लखटेको। अनि म अहिले पनि यहीँ बसिरहेको छु। अनि यहाँ पनि म लखटेपछि भाग्नलाई रेडी पोजिसनमै बसिरहेको छु आज पनि। सो एउटै ड्रेस, एउटै लोकेसन, एउटै मोमेन्ट भइरहेछ अब यहाँनिर हुन हुन पनि लागिसक्यो। सो अनि म अलिक अनहेल्दी, अलिकति अस्वस्थ हुन्छ नि, हल्का सन्चो पनि छैन। जस्ट म यहाँनिर भिडियो हेर्दै ट्राफिक हुन्छ नि यतातिर डिस्टर्ब भयो कि अगाडि पछाडि गाडीहरूलाई यसो विचार गर्दै बसिरहेको छु। अनि अर्को कुरा, धेरै लामो लामो फुटेज र धेरै फुटेजहरू खिच्न आज म सक्दिनँ, किनकि मलाई भ्लग एडिटिङ गर्न किनकि गाह्रो भइरहेछ। क्यामेराबाट डाइरेक्ट ल्यापटपमा भिडियो देखाइरहेको छैन, ल्यापटपमा यो क्यामेराको भिडियो ल्यापटपमा देखाउँदैन, मोबाइलबाट डाउनलोड गरेर फेरि मोबाइलबाट ल्यापटपमा कपी गर्नु परेकोले निकै गाह्रो भइरहेछ मलाई। म धेरै दिमाग लगाइरहेको छु यो के गर्दा हुन्छ भनेर, यसलाई नै जोड दिइरहेको छु।
एउटा प्रब्लम हो गाइस, म अहिले अफिसमा आएको छु, मैले गाडी यतापट्टि राख्नु पऱ्यो होइन, हाम्रो जस्ट अफिस यतापट्टि छ, किनकि उता माथि काम भइरहेको छ कि त्यो परेवाको लागि त्यो जाली हाल्न लाग्यो। त्यो जाली चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँ परेवा नबसोस्, त्यहाँ परेवाले फोहोर गरेको कारणले गर्दा त्यहाँ जाली हाल्न लागेको छ। त्यहाँ जाली हाल्दाखेरि यहाँ सब फोहोर झरिरहेको यसरी, ए फोहोरहरू त्यो के के टक्क टुक्क झरे झरे गर्छ। अनि उता फुल भइसक्यो, यहाँ गाडी राख्नै मिलेन मैले, त्यही भएर मैले गाडी उतापट्टि नै राखेँ। अब यतै कुरेर बस्नु त होला।
भोक भोक पनि लागिसक्यो, 1 बजिसकेको छ। अब कति बेला निस्किने नि थाहा छैन बाहिर, भर्खर त आइपुगेको। अनि खाजा चाहिँ मगाएर खाँदै गर्नु पर्थ्यो, बट सन्चो नभएकोले के खाने के खाने भइरहेको।
यहाँनिर राख्नु दिन्न क्या, पछाडि राख्नुपर्छ।
है बुढोले ल्याउने, बुढोले ल्याउने होइन, म जाने हो के के भन्छ। सो गाइस, म अहिले आएको थिएँ एकेनेटी होटेलमा,
जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दरबार मार्गको।
अब भने म चाहिँ लागेँ, कहाँ लागेँ भन्नुहुन्छ भने छुट्टी आज त सर खै भरे साथीको गाडीमा आउनुहुन्छ होला सम्भवतः, बेलुका ढिला हुन्छ होला। अनि मलाई सन्चो छैन कि खासै कुरो त्यो, मलाई सन्चो छैन। अनि म राति बस्नु सक्दिनँ, मलाई गाह्रो भइरहेछ भनेको थिएँ। म एडजस्ट गर्छु, तिमी जाउँ त भनेर भन्नुभयो। त्यही भएको कारणले चाहिँ म चाहिँ हिँडेँ। अब जाने, खाजा पनि खाएँ मैले अघि, म थापाथली गएको थिएँ, अनि त्यति बेला मैले समोसा र तरकारी खाएँ त्यहाँ। अनि भोक त छैन, त्यही पनि मलाई कस्तो हुन्छ नि अर्कै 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 फिल भइरहेको क्या, त्यही भएको कारणले चाहिँ म चाहिँ हिँडेँ। दरार मार्ग हुँदै जानु पऱ्यो। लास्ट गाह्रो बनायो यार आज मलाई। कस्तो रुगा लागे जस्तो नि हुँदैन होइन, अनि घाँटी पनि खोइ खासै दुखे जस्तो भएको छैन, तर पनि कस्तो हुन्छ नि अनकम्फर्टेबल फिल भइरहेको क्या मलाई। ज्वरो आउला आउला जस्तो, रुगा लाग्यो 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 जस्तो भइरहेछ, हाच्छिउँ पनि आउँदैन, केही पनि भएन र पनि खोइ के खोइ के भइरहेछ। अनि म चल्दै गयो। अब कति 3:30 हुन लागिसकेछ। ल यो चाहिँ दरबार मार्ग गाइस है। अहिले जम्मै पेटी बढाउन लागेका छन् हाम्रो मेयर साहबले। काठमाडौँ महानगरपालिकाले चाहिँ यो दुईतिरै पेटी बनाएर पेटी चाहिँ ठुल्ठुलो बनाउनु लाग्छ होइन। अनि अब रोड चाहिँ अलिक सानो हुन्छ, तर यहाँनिर पार्किङ भनेको छिसिको रोक्न पनि दिँदैन, किनकि रोक्न नदिएपछि एक लेनको बाटो भए पनि सरर जान्छ गाडी, डिस्टर्ब हुँदैन। सो यो चाहिँ दरबारमार्गको शालिग सरर गइन्छ। अब मलाई यो एसीले पनि गाह्रो बनाइरहेको छ क्या, अब मलाई एसीमा पनि बस्न सकिरहेको छैन। अब गर्मी हुन्छ, चिसो बस्न लाग्छ, हावा खान लाग्छ, अब एसीको हावा खाउँ गाह्रो बनाइहाल्छ, गाह्रो छ गाह्रो।
Feeling permanently high. I'm talking you and I going 365. Sunrise and summer skies, we're never far from home. You and I going 365. Sunrise and summer skies, we're never far from home.
ओ भाइ तिमी माछा मार क्या, माछा मार पर्यो, माछा मारो, हाँ पर्यो, झऱ्यो तल, माछा परेको अरे झऱ्यो रे। यहाँ खोलामा केही छ, हाम्रो त एरियातिर माछा नै पाउँछ नि त, यहाँ खोला छ नदी के माछा नै पाउँछ कि। त्यो भाइले माछा मार्दै कि के हो, झऱ्यो अरे फेरि आएको पनि। सो गाइस म रुममा आइसकेँ होइन, अनि मम्मी भान्जासँग फोनमा बोल्दै हुनुहुन्छ, मलाई यहाँ चाउचाउ बनाइदिनु भयो। अब म चाउचाउ खाने अनि यता भिडियो एडिटिङ गर्ने, बट के भनेदेखि ल्यापटपमा भिडियो देखाउँछ कि देखाउँदैन क्यामेराको, आज म त्यो कार्यक्रम गर्नुपर्ने छ आज मेन कुरा।
अनि बुवा के गर्दै
तर मलाई अलिक सन्चो नहोला जस्तो छ, तर म सुत्न नि सक्छु, त्यो काम पनि गर्न सक्छु। अनि आजलाई भ्लग चाहिँ यतातिर व्यस्त गरेँ, अलिक सन्चो पनि भएन मलाई।
ए ल बुवा सन्चै हुनुहुन्छ होला।
अनि भेट्छ हामी भोलिको भ्लगमा, भोलि शनिबार
तर अचेल त बोल्ने फुर्सद छै भएको थियो होला, पहिले पहिले त थिएन।
झन् कसेर पो बोल्छ खाना। भेट्छ हामी भोलिको भ्लगमा, के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अलिक सन्चो भएन आज, अलिक छोटो मिठो बनाउने कोसिस गरेँ। Thanks for watching, good night, bye.